सेवा गरिरहेको थिएँ र बाहिर बरन्डामा अभिषेकको तेल मैले चलाइराखेको थिएँ। अनि जब मैले अगाडि दिवालमा यस्तो प्रकारले अभिषेकको तेल छिड्कायो, त्यसको पछाडि त्यो दिवालको पछाडि अर्को कमरा, त्यसको पछि अर्को कमरा। यो दिवालको पछाडिकोले मलाई देख्न सकेको छैन, अझै त्यो कमराको उतापट्टिको कमराको मान्छेले मलाई देख्न सकेको छैन। तर दिवालमा गएको तेल परमेश्वरको सामर्थ्य त्यो दिवाललाई छेड्दै, त्यो भित्रको मान्छेलाई छुँदै, फेरि अर्को दिवाललाई छेड्दै, फेरि त्यो भित्रको मान्छेलाई छुँदै, एक दुसरामाथि एक दुसरामाथि एक दुसरा परमेश्वरको सामर्थ्यले भरि बन्धनहरू टुटिँदै गए। तर स्वीकार्न, ग्रहण गर्न, एक्सेप्ट गर्न, it's your responsibility. यो तपाईँको। त्यसले गर्दा अहिले नै म तपाईँलाई पहिलो सेसनमै भनिरहेको छु कि परमेश्वरसँग प्रार्थना गरौँ। Pray to God, Lord, let the give me such an experiment to me also. मलाई पनि एउटा अनुभव दिनुहोस्, पवित्र सामर्थको, अभिषेकको तेलको त्यो छुवाई, त्यो महसुस मलाई पनि गर्न दिनुहोस्, एहसास मलाई पनि गर्न दिनुहोस्। अहिलेदेखि नै प्रार्थना गर्न सुरु गर्नुहोस्। अर्को सेसनमा अघि नै हामीले स्लोगन दिइसकेका छौँ, हे हे भनिकन स्वर्ग अहिलेदेखि नै उगारिन थालिसकेको छ। तर अहिले यो सेसनमा अझै केही कुरो भन्नु बाँकी छ, निकालिन बाँकी छ र साफ सुथरो गर्न बाँकी छ। त्यसको बादमा अर्को सेसनमा प्रभुको सामर्थ र अभिषेकमा तपाईँ ढल्न र तपाईँमाथि आउन र तपाईँभित्र परमेश्वरको सामर्थ आउन जरुरी छ। त्यसले गर्दा यो सेसनमा केही इम्पोर्टेन्ट कुराहरू छन्। You can turn with me. तपाईँ मसित खोल्न सक्नुहुन्छ। पहिला भन्नुहोस्, हाम्रो थिम के अरे? बापरे, आत्माले त छुकै हो तपाईँहरूलाई। Now listen. Theme, our conference theme is Christian life is not for yourself. The Christian life is for others. Your life is, Christian life is for others. तपाईको जीवन चाहिँ तपाईको होइन, तपाईको लागि होइन, तपाईको जीवन चाहिँ अरूहरूको लागि हो। हामीले हिजोको सेसनहरूमा धेरै उदाहरणहरू हेऱ्यौँ, यीशु मसीह आफ्नो लागि जिएको थियो या अरूको लागि जिएको थियो भनिकन। अनि आज पनि एउटा इम्पोर्टेन्ट कुरो के छ भन्दाखेरि चाहिँ हामी अरूको लागि कसरी जिउन सक्छौँ त? त्यसमा केही कुरोहरू छ जो आजको टपिक चाहिँ आपके जीवन से, तपाईको जीवनबाट त्यो सबै व्यर्थ कुरोहरू हटाइदिनुहोस्। Remove all the unwanted things from your life. Today's topic is remove all the unwanted things through your life, from your life. आजको विषयलाई चाहिँ तब मात्र हामी अरूको लागि जिउन सक्छौँ। त्यसमा धेरै कुरोहरू पाइन सक्छ। Alright, now you can turn with me the book of Luke chapter 5 verse 1 onwards. लुकाको किताब 5:1 देखि हामी हेर्नेछौँ। Gospel of Luke chapter 5 verse 1 onwards. पाउनुभयो? 4 र 5 पढिदिनुहोस् त।
बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो,
भनिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो,
गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। तर सिमोनले भने,
तर सिमोनले भने, गुरुज्यू,
गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु।
वाउ, हेर्नु नि यहाँनिर बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो गहिरोतिर, कहाँतिर? गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान भन्नुभयो। कहाँतिर लगेर? What do you mean by गहिरो? What do you mean by deep? Why Jesus said to Peter, go in the place of deep? गहिराइमा किन भनिन्? हजुर, माछा गहिराइमा हुन्छ। ध्यान दिएर सुन्नुहोस्, कहाँ हुन्छ रे माछा? फेरि किन माछा गहिराइमा हुन्छ?
सुरक्षित हुनको लागि।
माछाले सोध्छ हामी जति गहिराइमा हुन्छौँ त्यति हामी सुरक्षित हुन्छौँ भनिकन। त्यसले गर्दा गहिरोतिर जाल र गहिरोतिर माछाहरू बास गर्न खोज्छन्। मान्छे आउने बित्तिकै माछाहरू के गर्छ? एकदम गहिरोमा भागिहाल्छ नि, ताकि पक्रिनु नसकोस् भनिकन है। तर सिमोनले भने गुरुज्यू, ए गुरुज्यू है, गुरुज्यू, जुरुज्यू रहेछ यहाँनिर चाहिँ है। नै नै नै, तपाईँ नहाँस्नुहोस्, किनभनेदेखि मेरो नाम जोबाट आएकोले गर्दाखेरि मलाई जो जुरुज्यू भन्नु खोजेको है। यहाँ गुरुज्यू कहाँ पुग्यो? हटाइदिइहाल्नु भएछ उहाँले, माथि पुऱ्याउनु भयो। गुरुज्यू, हामीले रातभरि मेहनत गऱ्यौँ। के अरे? Oh, Master, we hard work in whole night. We hard work. हामीले रातभरि मेहनत गऱ्यौँ, तर मेहनत गरेर पनि केही फेला पार्यौँ। We hard work whole night. We didn't get anything. Nothing else. We didn't get anything. Even not in the single one. Even not in the single fish. Wow. अब के भन्दैछ? तैपनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। तैपनि तपाईँको वचन अनुसार, because of you, just I will put the net. I will go once, I will attempt to fish. म एक बार जाल हान्नेछु, एकपल्ट फेरि म कोसिस गर्नेछु तपाईँले भन्नुभएको मुताबिक है। अलराइट, 8 पढ्नुहोस् त।
तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु।
एक मिनट है, 8 अलिक माथि आउनुहोस्। 8मा यो देखेर चाहिँ के अरे?
येशूको पाउमा घोप्टो परी।
येशूको पाउमा घोप्टो पर्यो। को? किन घोप्टो पर्नु पर्यो?
अचम्मको काम देखेर,
किन घोप्टो पर्नु पर्यो?
अचम्मको काम देखेर।
अचम्मको काम भएर किन घोप्टो पर्नु पर्यो? जे कुछ पत्रुसले देख्यो त्यहाँनिर, it was out of fantasy, out of imagination, out of expectation. यो उम्मिददेखि, इमेजिनेसनदेखि बाहिरको कुरो भयो कि रातभरि हान्दा चाहिँ बाबाजीको ठुल्लु, अनि अहिले चाहिँ माछै माछा। रातभरि मेहनत गरेको, अहिले चाहिँ माछै माछा। वाउ, यो मान्छे को? Who is he? कि मैले उसको आज्ञा मान्दा, उसले भनेको एकर्डिङ टु his word, उसको शब्दको अनुसार मैले हान्दाखेरि चाहिँ माछै माछा, तान्नु नसक्ने हालतमा। त्यसलाई पनि आइज, त्यसलाई पनि आइज, ए John, come help me, oh James, come forward, we are not able to pull, help me, come, wow, oh come here, come here, Andrew, come, come fast. Net फाट्न लाग्यो, माछै माछा। पास्टरहरू पनि है, धेरै माछा पक्रिनु पाउँदा सानो मजा आउँदैन। म पनि धेरै माछा पक्रिनु पाएँ मजा आउँछ। अगाडि माछै माछाको अगाडि बोल्न पाइन्छ। सधैँभरि यत्रो मान्छेको बिचमा बोल्नु पाउँदा त क्या जोस आउँछ होला है। पत्रुसको जोसै थियो त्यहाँनिर।
योनालाई पनि बोलाउने, एन्ड्रुलाई पनि बोलाउने, याकुबलाई पनि, जेम्सलाई पनि बोलाउने। Peter start to call. Peter start to ask the help to his friend. He was not able to pull. ऊ तान्ने योग्यमा थिएन, त्यो क्षमता थिएन, उसको शक्तिहीन, शक्ति नै हरायो माछा देख्ने बित्तिकै। तर यसको अर्थ के थियो? यसको पछाडिको कारण के थियो? सबभन्दा पहिलो कुरो, पत्रुसले यीशु मसीहले भन्नुभएको कुरो आज्ञा मान्यो। पत्रुसले यीशु मसीहले भन्नुभएको आज्ञा मान्यो, भले ही दुई तीन शब्द भन्यो तर मान्यो। अनि त्यसको परिणाम चाहिँ यति बिघ्न, यति बिघ्न भयो। तब पत्रुसले भन्यो, ओ प्रभु, के भनिन् अरे पत्रुसले 8मा? तब यो देखेर येशूको पाउमा खोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाई जानुहोस्, किनभने म पापी मानिस हुँ। Now Peter realized who he is. Now Peter realized who he is. अब पत्रुसलाई थाहा भयो कि पत्रुस को हो भन्ने कुरो। अनि पत्रुसलाई यो पनि थाहा भयो कि ऊ कसको अगाडि उभिरहेको छ, ऊ कसको अगाडि उभिरहेको छ। उसको सामने पत्रुसले चाहिँ आफूले आफूलाई चिन्यो, I am sinner. God, leave me alone. Go away from me. जब हामी यीशु मसीहलाई चिनिन्छ नि, हामी को हौँ भन्ने कुरो हामीलाई एहसास हुन्छ। बुझ्नुभयो? जब हामी यीशु मसीहलाई, when we come to know the Jesus, you will come to know about yourself, because Jesus is a mirror. If you want to know about yourself, you have to stand in front of mirror. You have to stand in front of Jesus. Then you will come to know. अनि येशूको सामने किन जाने? म मेरै साथी सम्झनाकै अगाडि गइहाल्छु नि, सम्झनाले चिनिहाल्छ नि। म मेरै बर्नाबासको अगाडि जान्छु नि, बर्नाबासले चिनिहाल्छ नि। बर्नाबासले तपाईँको अगाडि तपाईँलाई उसको अगाडि जे छ नि त्यो मात्रै चिन्छ, तर तपाईँको भित्र बर्नाबासले चिन्दैन, सम्झनाले पनि चिन्दैन। यदि तपाईँले तपाईँको भित्री कुरो हेर्न चाहनुहुन्छ भनेदेखि तपाईँ यीशुको अगाडि जानु पर्यो। Jesus is the X-ray machine. Jesus Christ is the X-ray machine. Jesus Christ is the scanner. यीशु मसीहले चाहिँ हाम्रो भित्रको कुरो देखाउँछ। बाहिरको कुरोले हामीलाई स्वर्ग लानको लागि बाधा पुर्याउँदैन, भित्रको कुरोले हामीलाई स्वर्ग लानको लागि चाहिँ के बाधा पुर्याउँछ। अब हेर्नुहोस् है, फेरि यसमा कन्फ्युज नहुनुहोस्। बाहिर र भित्र दोनों एउटा एक दुसराको साथ के गरेको छ, जुडेको छ। भित्रको कुरोले इच्छाहरू तपाईँलाई पैदा उत्पन्न गराइदिन्छ, अनि बाहिरको कुरोहरू चाहिँ त्यो इच्छा पुरा गर्नको लागि खोजी हिँड्छ। स्वर्ग लानको लागि तपाईँको शरीर पनि त्यत्तिकै दोषी हुन्छ, अनि स्वर्ग जानको लागि रुकावटको लागि तपाईँको शरीर पनि त्यत्तिकै रुकावट हुन्छ, त तपाईँको भित्री जीवन पनि, आत्मिक जीवन पनि त्यत्तिकै दोषी हुन्छ। यदि तपाईँ प्रभुको नजदिक जानुभयो भने तपाईँको भित्री जीवन स्ट्रङ हुन्छ। जब तपाईँको भित्री जीवन स्ट्रङ हुन्छ त अटोमेटिकली तपाईँको बाहिरी जीवन पनि स्ट्रङ हुन्छ। तपाईँ डराउनुहुन्छ बाहिरी जीवनसँग, बाहिरी शरीरसँग। बुझ्नुभयो? पत्रुसलाई अब थाहा भयो, who am I? Now the Peter come to know who is Peter. Now Peter realized who is Peter. Peter realized, Peter come to know that I am a sinner. I'm not able to stand in front of the Jesus Christ. म यीशु मसीहको सामने उभिने योग्यको पनि छुइनँ। That's why I request my Lord, I request my boss, please.
I am sinner. पत्रुसलाई रियलाइज भयो। 10 पढिदिनुहोस् त।
10।
हजुर।
त्यसै गरी जब्दियाका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे।
याकुब र योना पनि छक्क परे। जतिजना छक्क परे उनीहरूले अहिले यीशु मसीहलाई गहिराईले चिन्न सकेको थिएन, गहिराईले चिन्न सकेको थिएन। त्यसले गर्दाखेरि छक्क पर्दैछ। अगाडि
तिनीहरू सिमोनसँग साझेदार थिए।
तिनीहरू सिमोनसँग साझेदार थिए।
येशूले सिमोनलाई भन्नुभयो,
येशूले सिमोनलाई भन्नुभयो, नडराऊ,
नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ।
नडराऊ, अब उपरान्त तिमीले, सबैको आवाज है, नडराऊ, अब उपरान्त तिमीले। अब आजको थिमलाई डोराउँला हामी। यहाँबाट थिम स्टार्ट, अब यहाँबाट थिम सुरु भयो। आजको दिनलाई मैले पर्खेर बसेको थिएँ, अब यहाँबाट थिम सुरु भयो। नडराऊ, तिमी आफ्नो लागि जिउने छैनौ, अब तिमी अरूको लागि जिउने छौ। अब तपाईँले भन्नुपर्छ, म भन्छु नडराऊ, त तपाईँले भन्नुपर्छ मेरो जीवन मेरो लागि होइन, अरूको लागि हो। पत्रुसलाई भन्नुभयो नडराऊ, अब उपरान्त तिमीले what do you mean by, what do you understand? यीशु मसीहले पत्रुसलाई जे भन्यो, what do you understand? What did Jesus said to the Peter? Mean by it, what do you understand? आजको थिम छु यो कन्फरेन्सको थिम छुँदैछ। Jesus wants to do your life, Jesus wants to do your life also. परमेश्वर तपाईँको जीवनलाई पनि त्यस्तै बनाउन चाहनुहुँदैछ। पत्रुसले अब यीशु मसीहले पत्रुसलाई भन्नुभयो, your life is not for yourself now. Now your life is for other. अहिलेसम्म चाहिँ तँ आफ्नो लागि माछा पक्रिँदै थिइस्, पेटको लागि माछा पक्रिँदै थिइस्, परिवारको लागि माछा पक्रिँदै थिइस्, रुपियाँ र पैसाको लागि माछा पक्रिँदै थिइस्। Now your life is not for yourself. Now your life is for other. अब उपरान्त तिमीले मानिसलाई पक्रिनेछौ। अब म यहाँनिर भन्छु नडराऊ, त तपाईँले भन्नुहोस् कि मेरो जीवन मेरो लागि होइन, अरूको लागि हो। नडराऊ, नडराऊ। Do not fear. Your life is not for yourself. Your life is for others. नडराऊ, नडराऊ, नडराऊ। यीशु मसीहको भेटमा पत्रुसलाई याद आयो कि उसको जीवन चाहिँ कसको लागि रहेछ भनेर। अब यदि केही कुरो तपाईँ साँच्चै नै यो कुरो एहसास गर्न चाहनुहुन्छ भने पत्रुसले भन्यो, Lord, go away because I am sinner. जब यो कुरोलाई तपाईँ एहसास गर्न चाहनुहुन्छ, यदि तपाईँ चाहनुहुन्छ स्टिल म अहिले अरूको लागि जिउने योग्यको छुइनँ, still I am a sinner, still there is a dirty in my mind, still there is a dirty habit in my life, still there is a dirty character, dirty attitude, dirty behavior in my life. तर प्रभुले तपाईँलाई भन्नुहुन्छ, नडराऊ, तिम्रो जीवन अब तिम्रो लागि होइन, अरूको लागि समर्पित हुँदैछ। Your life is not for yourself now, your life is going to dedicate for others. तर केही कुरो आज जान्नु परेको छ तपाईँ र हामीले, तब तपाईँ अब अरूको लागि जिउन सक्नुहुन्छ। आजको दिनसम्म तपाईँले माछा मार्ने पत्रुसको क्यारेक्टरलाई हेर्नु भने है, आजको दिनसम्म तपाईँले जति पनि तपाईँले सुन्नुभयो होला, त आजको दिनसम्म तपाईँले चाहिँ के सुन्नुभयो भन्दाखेरि पत्रुसले यति माछा पक्रियो, यति माछाको अर्थ के Go in that things. I don't want to go, and even I don't want to touch about that matter. But today I want to touch about the net. Today I want to touch about the net. तर आज चाहिँ म जाललाई पक्रिन्छु, किनभनेदेखि जालको बेगर पत्रुस पनि खाली थियो। जालको बेगर चाहिँ पत्रुस पनि के थियो? फेरि पत्रुसलाई नै किन important? Why the Peter is important? Why there is not important about the net? If there is not net, the Peter never and ever come in the Bible. यदि जाल नभएदेखि पत्रुसको बाइबलमा केही अर्थ नै हुने थिएन यो भर्समा। यदि आज पत्रुसको जिक्र छ भनेदेखि जालको भूमिका ठुलो छ। तर मान्छेले जाललाई बिर्सियो। तर आज हामीले त्यो जालको गहिराई जानुपर्छ। आज हामी today we have to touch about the net. Today we have to know about the net. And that net is you are. अनि त्यो जाल चाहिँ तपाईँहरू हो जो आज यहाँनिर डेडिकेट गर्नुहुँदैछ मेरो लाइफ, मेरो लागि होइन, अरूको लागि हो। त्यसले गर्दाखेरि जाललाई हामी जालको केही हेरौँ। अब जालको गहिराइलाई जाउँ। अब हामी now go and start to touch about the net. पहिलो विषय जालको मुख्य भूमिका। पहिलो जालको अर्थ, हरेक दिन माछा पक्रिसकेपछि जाललाई धुनु जरुरी छ। माछा हरेक पल्ट, हरेक चोटि माछा पक्रिसकेपछि जाललाई धुनु जरुरी छ। After fishing the fish, it's very very important to wash the net. After fishing the fish, it's very very important to wash the net. माछा पक्रिसकेपछि जाललाई धुनु बहुत एकदमै जरुरी छ। वाइ? किन?
जाल फोहोर।
पत्रुसको जीवनको मैलाको कहानी त हामीलाई धेरै थाहा छ। पत्रुसको जीवनको बारेमा त हामीलाई धेरै थाहा छ। पत्रुसको लाइफको बारेमा त हामीले धेरै हेऱ्यौँ। माछालाई सरी, जाललाई कसले याद गर्ने? कसले याद गर्ने? जब जालैमा दुलो छ, जालैमा मैला छ, त माछा कसरी पर्छ? फुत फुत निस्किन्छ नि। त्यसले गर्दा सुन्नुभएको होला नि, तपाईँले आफ्नो लाइफमा अनुभव गर्नुभएको होला नि। पहिला त एकदम इन्ट्रेस्टेड थियो है भाइ नै, मैले सुनाउँदा त धुरु धुरु आँखाबाट आँसु झारेको थियो, टप टप झारेको थियो। अनि दाइ म त अब प्रभुदेखि फर्केर जान सक्दिनँ भनेको थियो। आज त बिचरा के भयो के भयो, फेरि हो नम नम ने म नम द म द रे रे भ बुढी बादा भन्नु थालेको छ। हौ, जाल चुने भएको थियो, तपाईँले जाललाई ध्यान दिनु भएन। जाल चुने भएको थियो, जाल फाटेको थियो, माछा फुत्तै निस्क्यो त्यो दुलोबाट। अनि हामीले चाहिँ कसलाई जिम्मा दियौँ? माछालाई जिम्मा दियौँ। माछालाई जिम्मा दियौँ। We blame to fish. We never and ever blame to net. The fault is not for the fish, fault is for the net. बाधा चाहिँ नेटमा आएको थियो, हामीले धुएर ध्यान दिउन। अनि धुन किन जरुरी छ हेर्नुहोस् है, जाल धुन किन जरुरी छ? म ज्यादा रेफरेन्स दिँदिनँ, एउटा रेफरेन्स म तपाईँको अगाडि राख्छु। Why it's necessary to wash the net after fishing? यर्मया 4:14 पढिदिनुहोस् त फटाफटी है, ठुलो आवाजमा। हरेक दिन माछा पक्रिपछि जाल धुनु जरुरी छ। 4:14।
त्यहाँ यस्तो लेखेको छ, यर्मिया 4:14, हे यरूशलेम, दुष्ट कुराहरू तेरो हृदयदेखि पखाली झार।
हे यरूशलेम, दुष्ट कुराहरू हामी को हौँ अरे? Who we are?
यरूशलेम।
यरूशलेम। तर अहिलेको वचनको मुताबिक चाहिँ who we are? जाल। We are the net. Say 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 we are the fishing net.
भन्दा माछामा त्यो जालमा पहिल्यै के छ? धुलो छ। यहाँ भन्दैछ नि त यर्माले के भन्यो रे?
दुष्ट कुराहरू तेरो हृदयदेखि पखाली फ्याँक
दुष्ट कुराहरू तेरो हृदयदेखि पखालेर फ्याल। दुष्ट कुराहरू लिएर, दुष्ट सोचहरू लिएर, दुष्ट व्यवहारहरू लिएर माछा पक्रिने कोसिस नगर्नुहोस् है। त माछा जालमा पर्दैन, तपाईँ माछाको जालमा पर्नुहुन्छ। म पत्रुस र म यो पावललाई त म चिन्छु, सिलास र पत्रुसलाई, सिलास र उसलाई पावललाई म चिन्छु, त्यो चाहिँ कस्तो नाममा आएको भनिकन माछाले त नामको झार बनाएको छ नि, फेरि थाहा होला नि पक्रिनु जाँदा। त्यसले गर्दा दुष्ट विचार र दुष्ट सोच र धुलो परेको जाल लिएरिकन आत्मिक भैटो पालिरिकन शैतानको जानु खोज्नुहुन्छ भनेदेखि शैतान चाहिँ तपाईँदेखि डराउँदैन, बरु तपाईँलाई नै आफ्नो घर बनाइकन तमासा बनाइदिन्छ। अनि के अरे?
र तँ बाँच्नेछस्।
अनि पो बाँच्नेछस्। अनि
कहिलेसम्म खराब विचार तँमा रहिरहनेछ?
बास। अब यहाँ मुनि पनि पढेर जानुहोस् है, घरमा गएर पढ्नुहोस् ल, कमरामा गएर पढ्नुहोस्। अझै मुनि गएपछि त धेरै व्याख्याहरू छ, तर यति थाहा छ कि मनलाई शुद्ध राख्ने दुष्ट विचार र खराबी सोचहरू लिएर हामी माछा पक्रिन सक्दैनौँ, हामी अरूको लागि जिउन सक्दैनौँ। किन भन्दा पहिल्यै जालमा दुलो छ। त्यसले गर्दा माछा पक्रिसकेपछि फेरि अब अर्को कुरो थाहा छ, अब अर्को छेद कसरी बनिन्छ, अर्को दुलो कसरी बनिन्छ भन्नुहोस् त। शैतानले तपाईँ र मेरोमा घमण्ड ल्याइन्छ, त्यो घमण्डले पनि दुलो पर्छ। अनि त्यो घमण्ड चाहिँ के हो भन्नुहोस् त? ल, मैले यसलाई गवाही भनेको थिएँ, मैले यसलाई सुसमाचार सुनाएको थिएँ, आज मेरो सुसमाचार सुनेर मेरो गवाही सुनेरिकन यो आत्मा बाँच्यो, आज प्रभुलाई चिनेको छ। तपाईँ एउटा जरिया मात्र थियो, मन बदल्ने तपाईँ थिएन, तपाईँ बिउ छर्ने मात्र थियो, त्यो बिउ उगाउने तपाईँ थिएन। त्यसले गर्दा घमण्ड गर्ने तपाईँ र मेरो हातमा केही पनि छैन। त्यो घमण्ड ल्याउनु अर्को पल्ट अर्कोचोटि माछा पक्रिनु सक्छ भनेर नसोच्नुहोस्। त्यो घमण्डै तपाईँको माछा पक्रिने कलामा छेद बनिन्छ, दुलो बनिन्छ, अनि माछा फेरि फुट फुट निस्केर भागिन्छ। बुझ्नुभयो? त्यसैले माछा पक्रिसकेपछि अर्को चोटिको लागि जाल धुनु तयारी छ, जरुरी छ। फेरि यदि तपाईँले पाउनुभयो त जालमा छेद परेछ, कोही बेला काँडाले तानिन्छ, कोही बेला ढुङ्गामा अड्किन्छ, त अड्किँदा के हुन्छ? डोरी च्यातिन्छ, टुटिन्छ। अब हाम्रो जीवनलाई चाहिँ फेरि कसरी जोड्ने त? एक खेप माछा पक्रिसकेपछि सन्तुष्ट भइरिकन कमरामा गइरिकन आफ्नो काममा व्यस्त नहुनुहोस्। तपाईँले अर्को चोटिको लागि आफूले आफूलाई तयारी हुनु पर्यो। You have to go in the knees. तपाईँ घुँडामा जानुपर्छ, प्रार्थना गर्नुपर्छ, आफूलाई फेरि धुनुपर्छ, अनि अर्को माछाको लागि तयारी हुनुपर्छ। बुझ्नुभयो? आज तपाईँ अरूको लागि जिउनु भयो, अनि अरूको लागि जिउने हुँदा उसले थाहा पाए कि मेरो लागि कोही जिउनेवाला रहेछ भनिकन, अनि उसले जिउन सिक्यो। अब तपाईँ, उसले प्रभुलाई जान्यो, अब तपाईँ घरमा गएर त्यति काम तपाईँको होइन, अब अर्को माछा पक्रिनको लागि तपाईँले त्यो जाल चाहिँ धुनु पर्यो, आँसु बगाएर घुँडामा बसेर प्रार्थना गरिकन, काहीँ घमण्डले जाल धुलो नहोस्। तपाईँको एउटा सानो गवाईले नेपालको प्रधानमन्त्रीले विश्वासी किन नहोस्, एउटा तपाईँको गवाई।